पत्रकार मित्रहरू, मेरा सहकर्मी प्रहरी कर्मचारी साथीहरू, सबैमा हार्दिक शुभकामना र अभिवादन व्यक्त गर्न चाहन्छु। अब यहाँ विविध विषयमा कुराहरू उठेका छन् र वडा कार्यालयको सेवा प्रवाहका विषयदेखि लिएर खानेपानी सिँचाइका कुराहरू पनि उठे। र आज यो कार्यक्रममा जिल्लाका प्रमुख जिल्ला अधिकारीको उपस्थितिले यो सान्दर्भिक पनि देखियो, राम्रो भयो। र प्रमुख जिल्ला अधिकारीज्यू राज्यको जिल्लामा, हरेक जिल्लामा राज्यका निकायहरूबीच एउटा समन्वयकर्ताको, नेतृत्वकर्ताको र नागरिकका आम गुनासोहरूलाई सरकार समक्ष पुर्याउने एउटा र कतिपय निर्णय आफै गरी न्याय प्रदान गर्ने अधिकारी हुनुहुन्छ। यहाँहरू सबैलाई जानकारी नै छ। यस अर्थमा सिडिओ साहबको आजको उपस्थिति अत्यन्त अर्थपूर्ण छ र हाम्रो यस कार्यक्रमको सफलता त्यसले पनि, यसको सौन्दर्यता त्यसले पनि थपेको मैले अनुभूति गरेको छु। अब मैले यहाँहरूलाई अलिकति मेरो परिचय पनि यसैमा जोडेँ। म सन्तोष तामाङ, मेरो घर झापा हो। म 2061 सालमा प्रहरी निरीक्षकको पदबाट सेवा प्रवेश गरेको म पुलिस अफिसर आज एसपी भइसकेपछिको मेरो दोस्रो पोस्टिङ आज बारा जिल्लाको प्रहरी प्रमुखको रूपमा मैले यो सौभाग्य पाएको छु। अब मैले यहाँ केही कुराहरूको प्रतिबद्धता यहाँहरूमाझ व्यक्त गर्नुपर्ने हुन्छ। पहिलो कुरा, यहाँको जनजीवन, यहाँको समाज, यहाँका समस्याहरूको एउटा स्पेसिफिक भएर यहाँ पर्टिकुलर यहाँको समस्याहरूसँग म अवगत हुने मलाई अझै समय छ। यहाँहरूले आज कार्यक्रम उठाउनुभएका कुराहरू मैले नोट गरिसकेको अवस्था। यद्यपि हामी नेपाली समाजमा शान्ति सुरक्षाको समस्या आम रूपमा केही कुराहरू समान छन्। प्रहरी केका लागि?